भेटार त आज त भएन, खतम दिनमा आइएछ हामी त।
यस्तो कसको लागि हो त्यो?
This is for you.
500 रुपियाँ चिलिम होइन?
1000 हो, दुईजनाको 1000।
ए दुईजना।
दुईजना। कस्तो स्पिड छ है गाडी आमा। नमस्ते झर्ना आइसकेको छौँ। नमस्ते झर्ना। अब हामी चाहिँ यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जान्छौँ।
आम्मामामामा, यस्तो जाडोमा है।
क्या नाम है भाइ का? क्या नाम है? अय्यार। हामी चाहिँ अब स्काई वकतिर लागिसकेको छौँ।
यहीँ रहेछ नि स्काई वाक। ज्याकेट लाउनु।
ए कस्तो अँध्यारो रहेछ हौ। भेटार त कस्तो चिसो है, हुस्सु लागेर जाडो पनि रहेछ, एकदमै धेरै हुस्सु लागेको छ।
त्यो कति हो टिकटको एउटा?
टिकट भेरिफाई हुँदैछ नि त यहाँ चाहिँ, उकालो रहेछ हौ। आज चाहिँ कस्तो दिन भएको क्या। अब यस्तो अँध्यारो के हो नि, कस्तो ब्याड दिन रहेछ। ला
के हो?
खै त आम्मामाले भेटार त आज त भएन, खतम दिनमा आइएछ हामी त।
खै हजुर जुत्ता लाउनु जाउँ न हामी। कहाँ छ यहाँको सेक्युरिटी? कति मिनट बस्नु पाइन्छ त? हस्, तर आज मौसमै रहर लाग्दो छैन,
के हो साँच्चै यस्तो
चित्त बुझ्ने गरी घुम्नु पर्ने रहेछ। चित्त त यहाँ त 2 मिनटमै चित्त बुझ्ने रहेछ आज।
छिरिङको नानीलाई पो तान्नु, छिरिङदाईको नानीलाई तान्दै थियो होइन,
अनि यहाँ त के, यहाँ मुनि पुरा उयो छँदैछ होइन?
तान्दै हिँड्दो रहेछ नि।
यता हेर्दा हिँड्दैन, फर्स्ट टाइम आएको होइन।
फर्स्ट टाइम आएको तर राम्रो लागिरहेछ है।
म चाहिँ योभन्दा खतरा यस्तो सिसामा हिँडेको थिएँ। के को सिसा भन न, बरफ क्या, बरफ। योभन्दा डेन्जर होइन त? हाँ, ताल क्या, कुन ताल थाहा छ?
डर लाग्यो त।
रारा तालको माथि हिँडेको थाहा छैन तिमीलाई?
गफ
योभन्दा 15-20 वर्ष अगाडि।
उही त्यस्तो हिँड्दो अरे क्या,
कस्तो मौसम क्या आज, आत्तेरिका। ल हिँड्दै है, अलिक पर बस त। आत्तेरिका हो।
लाग्दो रहेछ क्या यसरी हिँड्दाखेरि भुत्ते झर्ना जस्तो
ल है,
भएन।
डर लाग्यो?
लास्टै।
म त खै कहाँ छु कहाँ छु।
यहाँदेखि उता पो जान सक्दिनँ बनाउनु नि।
आम्मा, आजको मौसम चाहिँ
लु खतम भयो आज त, मौसमै राम्रो देखिन। धरान राम्रो देखिन्थ्यो होला यहाँदेखि। हजुर
उक्रिरहेछ धरानतिर अलि।
ए धरानतिर त राम्रै थियो अघि हामी आउँदा।
लाग्यो त्यो।
This is for you.
Thank you. मौसम कस्तो हो आज, आम्मा,
आज चाहिँ खतमै भयो। मिनानी
जुत्ता उयो भएछ।
डर लागेन? ए अँ अरे आज चाहिँ साह्रै नराम्रो दिन भयो क्या। उता हेऱ्यो भने चाहिँ किन चल्ने रहेछ नि त। जाउँ अब।
यहाँदेखि कस्तो देखिन्थ्यो होला है?
ए यहाँदेखि खतरा देखिन्छ।
खै केही देखिँदैन है। आम्मा, ल के के हो यो? आम्मामा, आज
गयो क्या आज,
यो टावरको खै माथि ढाडै देखेको छैन।
केही देखेको छैन नि हेर।
यहाँनिर यहाँ चाहिँ नजानु पाउने रहेछ है।
कहाँ त्यो बिचमा
यहाँ जाउँ है।
जाउँ।
500 रुपियाँ चिलिम होइन?
1000 हो, दुईजनाको 1000, दुईजनाको 1000 गयो।
ए दुईजनाको। हैट्टेरिका, यहाँ त उहीँ छ त नि ढुङ्गा।
ऐट तर पनि रिङ्गटा चलिरहेछ क्या। मेरो झन् चस्माको पावर छ, यसले गर्दाखेरि रिङ्गटा राख्ने रहेछ।
हैट्टेरी, कस्तो कुहिरो लाग्दै गयो आज चाहिँ फेरि।
बुढी चाहिँ डराएर अँगालो मारे जस्तो छ त,
बुढी पुरै डरायो नि।
डर लाग्यो नि।
आजको मौसमले गर्दा धेरै बस्नै मन लागेन। हजुर।
ल हामी चाहिँ स्काई वाक घुमिवरी फर्किसक्यौँ होइन। आज चाहिँ मौसम पनि एकदमै नराम्रो थियो र पनि हामीलाई चाहिँ रमाइलो लागेको छ, किनभने आज हामी दुईजनाकै फर्स्ट टाइम हो, त्यसैले चाहिँ रमाइलो लाग्यो, रमाइलो भयो।
खतरा थियो।
मौसम नराम्रो भए पनि केही भ्यूहरू चाहिँ हेर्न पाइएन होइन, देखिएन, र पनि रमाइलो भएको छ। तपाईँहरू पनि आउनु होला, एकदम राम्रो ठाउँ छ, घुम्न लायकको ठाउँ छ।
यहाँ चाहिँ अफिस रहेछ है।
यहाँ चाहिँ अफिस रहेछ।
अब झर्ना गएर चक्क घर जाने हो।
अब हामी चाहिँ अबको हाम्रो यात्रा चाहिँ नमस्ते झरना हो। त्यहाँदेखि चाहिँ हामी सरासर घरतिर जान्छौँ।
के कुरो यो आम्मामा,
आज खतम भयो दिन
के कुरो यो?
के हो, कस्तो राम्रो नि।
दामी छ त। हुस्सेको दिन त आधी टिकट भए नि हुन्थ्यो नि होइन? घुमियो जे होस्।
हुस्से लागेको मन्दिर नै धेरै हो, माथि भनेको त्यही हो।
पर निकै पर छ नि।
माको हुस्सेको कस्तो स्पिड छ है गाडी। आमा अहिले त राम्रो भयो नि, अघि माथि त कस्तो खतम भयो।
साह्रै धेरै छैन हौ 80को, साह्रै धेरै छैन 80कोमा मात्रै।
ल हामी चाहिँ नमस्ते झरना आइसकेको छौँ। यहाँ अगाडि छ नमस्ते झरना, सिमसुवा नमस्ते झरना चाहिँ यसो माथिबाट होला हो, माथिबाटै हो गाडी।
माथिबाट हो।
यहाँ जस्तो हुनुपर्ने कि भेडेटारमा चाहिँ। यहाँ यस्तो राम्रो ठाउँ छ है, माथि चाहिँ मौसम एकदमै राम्रो छ। यहाँ माथि चाहिँ खतम थियो, राम्रो राम्रो होटल, नमुना होटल एन्ड लज नमस्ते झरना।
पहिला के मुनिबाट हिँड्ने म र
कति टाढो छ, पहिलासम्म पुग्छ गाडी?
रवि को गएको बेला, तर हामी उता
बाटो चाहिँ अलिक कच्ची कच्ची नै छ। यस्तो ठाउँहरूमा चाहिँ अलिक पिच बाटोहरू चाहिँ गर्नुपर्ने हो खासमा, जनप्रतिनिधिले यता चाहिँ ध्यान दिनुपर्ने हो। पार्किङ गर्ने ठाउँ रहेछ।
ब्याग लिएर आउनु, यहाँ राखिरहेको हुन्छ नि।
होस् नै, के हुँदैन। कति भयो टिकट? एकछिन ब्याग राख्छौँ ल भाइ यहाँ। नमस्ते झरना। अब हामी चाहिँ यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जान्छौँ। तपाईँहरूलाई चाहिँ नमस्ते झरना देखाउँछु है म। कति साथीहरूले त देखिसक्नु भएको छ होइन, नदेख्ने साथीहरूको लागि चाहिँ है। प्रायः नमस्ते झरना नदेख्ने त कमै हुनुहुन्छ होला होइन। टाढो चाहिँ मलाई हिँड्नै मन छैन हौ, आज के भएर गरिरहेको छु कि निकै तल रहेछ। उ त्यो घरदेखि नि उतै हो। अब्बुई लु भयो, मलाई त अल्छी पो लाग्यो। ओ बाटो त मरेछ ला, यो के अरे, यो के भन्छ यसलाई, फलाम त मरेछ त।
फलाम के रेलिङ हो, रेलिङ लगाएको नि।
ए रेलिङ लगाएको त ला मरेछ त भिडमा त। कृपया पुलमा भिडभाड नगरी धेरै बेरसम्म नबस्नु। खोइ
के हो झर्ना ऊ माथि हो।
झरना, झरना हो
कति टाढो हो।
झरना झरना।
आया अनि फेरि उकालो
नमस्ते झरना चाहिँ नआउने भोलि चाहिँ।
के हो अनि फेरि उकालो। उ यहाँ त कि पानी हेर न कहाँ भित्र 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 छिरेर निक्लेको रहेछ भित्रदेखि क्या।
त्यो पानी भित्र होइन, त्यहाँदेखि उम्रेको होला।
अँ माथि त छैन नि त नि।
उहाँ त कहाँ उम्रेको थियो नि।
भैया भाइ साहब यता यता आउनु, यता
भाइ साहब
हजुर,
मनोकामना पुरा हुन्छ अरे भाइ। खोइ ढुङ्गा त छैन, के चढाउनु यस्तो सानो त के गर्नु?
ढुङ्गै ढुङ्गा छ, टिप्नु नि।
सानै त अनि जस्तो भयो नि आँखा न।
ल है, मैले चाहिँ यहाँ देउरालीमा ढुङ्गा चढाएको छु।
ये ऐसे पत्थर लगता है।
मेरो चाहिँ मनोकामना पुरा होस्।
सबसे ज्यादा उधर है गुफा की तरह।
मैले सोचेको, ताकेको, ढाकेको
सबभन्दा बढी यस्तो पाउँछु म।
हो गयो, हो गयो। पाँचवटा भन्दा धेरै चढाउनु हुँदैन।
भयो।
हैट, आधी घन्टा हिँडेर मात्रै झर्ना आइपुग्यो हो। अझै माथि छ, हामी त झर्नाको फेद भर्खर आइपुग्यौँ। ओइ
यहीं से झरता था।
आगे बढ, आगे बढ।
झरना का मतलब कति हो?
त्यो घर आइपुग्यौँ।
बाहुबली आयो भन्ने
भिडियो गरिदिनु नि। ओ भाइ, भिडियो गर्नु, भिडियो साथीको भरे हेर्छ नि।
बाहुबली।
ए ल है, जाडोले मऱ्यो है त। ए भिडियो चाहिँ नगरिदिनु तपाईँ, खोइ त नि साथीको। ल अघि गएर पर्छ नि।
यहाँ त पोखरी थियो त पहिला त, यहाँ होइन फुटाएर उयो गरेछ क्या।
त्यही त बगाएछ क्या।
आम्मामामामा यस्तो जाडोमा है
क्या नाम है भाइ का? क्या नाम है?
अय्या
भैया
बरफ बरफ हुन्छ है, बरफ बरफ।
ए भाइ, ए
माथि हेर्नु नि। ल ल, पोखरीको पानी क्या यहाँ कहाँबाट आएको है? कुलकुल पत्रो होला हेर्नु त। अनि त्यो एकै सुरमा त्यो मेसिनले हाल्नु त अनि प्रकृतिको then हो। एकै है।
माछा पक्र्दैछ। अँ